आज पनि एउटा नयाँ जानकारीको साथमा उपस्थित भएको छु। आजको विषय रहेको छ अनलाइन बेस इमेजमा लोकल सब्जेक्ट कसरी एड गर्ने भन्ने विषयमा। तपाईहरुलाई समस्या परिरहेको छ भने आजको यो भिडियोले तपाईको समस्या समाधान हुन सक्छ। त्यसैले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। यदि मेरो युट्युब च्यानल IT रेग्मीमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब, कमेन्ट र सल्लाह सुझाव दिन नभुल्नुहोला। भन्दै आजको भिडियो सुरु गरौँ। लागौँ कम्प्युटरको स्क्रिनतर्फ। तपाईहरुले आफ्नो कम्प्युटरमा भएको कुनै ब्राउजर, इन्टरनेट ब्राउजर खोल्नुहोला। म चाहिँ गुगल क्रोम ब्राउजर खोलेँ र नयाँ इमेज वेब एड्रेस emis.cehrd.gov.np राखी लगइन गर्नुहोला। त्यस पछाडि युजर नेम र पासवर्ड राखी लगइन गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि नै मैले पासवर्ड कसरी चेन्ज गर्ने भन्ने विषयमा भिडियोहरू बनाइसकेको छु। डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिनेछु। सुरुमा तपाईहरुले देब्रे साइडमा थुप्रै मुख्य मेनुहरू, सब मेनुहरू देख्न सक्नुहुनेछ। लोकल सब्जेक्ट एड गर्नको निम्ति म्यानेज इक्जाम मेनुमा जानुपर्ने हुन्छ। पुनः म दोहोर्याउँदैछु, लोकल सब्जेक्ट एड गर्नको निम्ति तपाईहरूले म्यानेज इक्जाम भन्ने मुख्य मेनुमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसरी क्लिक गरिसके पछाडि यहाँ सब मेनुहरू खुल्नेछ र सब मेनुहरूको सबैभन्दा माथि सब्जेक्ट म्यानेजमेन्ट, यहाँनिर सब्जेक्ट म्यानेजमेन्ट भन्ने सब मेनुमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसके पछाडि यहाँनिर स्कुल कोड, स्कुल आफ्नो छान्नुहोला अनि क्लास छान्नुहोला। मैले 4 क्लासको यहाँनिर कक्षा छाने। यति छानिसके पछाडि यहाँ फिल्टर भन्ने एउटा बटन छ, यो बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुनेछ यहाँ विषयहरू आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर Nepali, English, math, science, social, health र हाम्रो भीमफेदी भन्ने सब्जेक्टहरू देखा पर्यो। यहाँनिर इज पालिका लेभल भनेको छ, सबैमा नो आएको छ। यो CHRD ले आफै राखेको डिफल्ट सब्जेक्टहरू हुन्। र यहाँनिर तल 7औं नम्बरमा देखिएको छ यस भनेर आएको छ इज पालिका। यो चाहिँ हाम्रो पालिकाले आफै एड गरिदिएको हो। यसलाई हामीले हटाउन पनि मिल्दैन, एडिट गर्न पनि मिल्दैन। यदि तपाईहरूको स्थानीय तहले यसरी राखिदिएको छैन र लोकल सब्जेक्ट छैन भने तपाईहरू आफैले पनि राख्न सक्नुहुनेछ। यहाँ एड म्यापिङ भन्ने एउटा बटन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो एड म्यापिङ भन्ने बटनमा तपाईहरूले क्लिक गर्नुहोला। यसरी क्लिक गरिसके पछाडि सब्जेक्ट यहाँ छान्नुपर्ने हुन्छ। यहाँ सब्जेक्ट खोज्दै जानुहोला। पालिकाले तपाईहरूको सब्जेक्ट राखिदिएको छ भने यहाँ भेटिहाल्छ। यदि राखेको छैन भने तपाईहरूले लोकल सब्जेक्ट यहाँनिर भेट्नुहुनेछ, लोकल सब्जेक्ट छनौट गर्नुहोला। यसमा एडिट गर्ने होइन, तपाईहरूले यहाँनिर चुज गर्ने हो। ड्रप डाउन मेनुमा गए पछाडि यहाँ थुप्रै यहाँ लोकल सब्जेक्टहरूको नाम लेखिएको छ। त्यसमध्येबाट तपाईहरूको स्थानीय तहले मा जुन पढाइ हुन्छ त्यो विषय छान्न सक्नुहुन्छ, छैन भने लोकल सब्जेक्ट छान्नुहोला। टोटल अफ फाइनल मार्क्स भनेको छ, यहाँनिर तपाईहरूले टोटल फाइनल मार्क्स भनेको 50 हो, 50 राखिदिनुहोस्। क्रेडिट our local सब्जेक्टको 4 छ, 4 राखिदिनुहोस्। फुल विगेट छ, यो विगेट छ, यो चारै जस्तोको तस्तो डिफल्ट नै राखिदिनुहोस्। अनि पार्टिसिपेसनको नम्बर छ उपस्थितिको 4 राखिदिनुहोस्।
अनि प्र्याक्टिकल अर प्रोजेक्ट वर्कको नम्बर 36 हुन्छ, 36 राखिदिनुहोस्। अनि टोटल अफ टर्म दुईवटा त्रैमासिक परीक्षाहरूको 5-5 नम्बरको दरले 10 हुन्छ, यहाँ 10 राखिदिनुहोस्। अनि डिस्प्ले नेम कतिमा देखाउने हो त्यति राखिदिनुहोस्। जस्तै मैले 7 राखिदिएँ, मेरो 7 अलरेडी भएकोले मैले 8 राखिदिएँ। अनि यसको यो सब्जेक्ट कोड पनि 8 राखिदिनुहोस्। यति गरिसके पछाडि तपाईहरुको काम सकियो। अनि यहाँनिर तल एउटा क्यान्सल बटन छ, त्योभन्दा उतापट्टि सेभ म्यापिङ भन्ने बटन रहेको छ। यो सेभ म्यापिङमा तपाईहरुले यसरी सेभ गरिदिन सक्नुहुन्छ। यहाँ सेभ सक्सेसफुली भनिसकेको छ, सक्सेसफुल म्यापिङ सक्सेसफुली एडेड भनेको छ। यहाँ देख्न सक्नुहुनेछ अघि न 7वटा विषय थियो मेरो, यहाँनिर 8औं नम्बरमा लोकल सब्जेक्ट भनेर आयो। यहाँनिर इज पालिका लेभल भनेको छ, नो भनेको छ, यो चाहिँ हामीले राखेको हो। यसलाई अब तपाईहरुले यसरी नम्बर राख्ने बेलामा अब यो सब्जेक्ट देख्छ। म देखाउँछु तपाईहरुलाई मार्क्स इन्ट्री 1 to 12। मैले यो भन्दा अगाडि नै मार्क्स इन्ट्री कसरी गर्ने भन्ने विषयमा भिडियो बनाइसकेको छु, त्यो पनि हेर्न नभुल्नुहोला। मार्क्स इन्ट्री मा गएर इयर छान्ने, क्लास छान्ने, जस्तै मैले 4 कक्षाको लोकल सब्जेक्ट एड गरेको थिएँ। लोड बटनमा थिच्ने, यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर लोकल सब्जेक्ट भन्ने बटन आयो। अघिसम्म थिएन, हाम्रो भीमफेदी मात्रै थियो, अहिले लोकल सब्जेक्ट पनि यहाँनिर आइसकेको छ। यसरी अब तपाईहरुले नम्बर राख्न सक्नुहुनेछ। यसलाई आवश्यकता अनुसार हजुरहरूले डिलिट पनि गर्न सक्नुहुन्छ। मेरो विद्यालयमा चाहिँ हाम्रो भीमफेदी भन्ने अलरेडी लोकल सब्जेक्ट रहेकोले मैले लोकल सब्जेक्ट भन्ने विषय चाहिँ यहाँबाट डिलिट गरिदिएँ। यदि तपाईहरुको डिलिट भइरहेको छैन, एड भइरहेको छैन भने तपाईहरुले स्थानीय तह शिक्षा शाखासँग समन्वय गरेर लोकल सब्जेक्ट एड गर्न र डिलिट गर्न सक्नुहुनेछ। र कहिलेकाहीँ सर्भर बिजी भएकोले र सर्भरमा प्रब्लम भएको कारणले गर्दा पनि एड नहुने समस्याहरू देखिरहेको छ। तपाईहरूले त्यसलाई पुनः पटक पटक गरिरह्यो भने हुन्छ। यदि भएन भने तपाईहरूले स्थानीय तह शिक्षा शाखासँग समन्वय गरेर लोकल सब्जेक्ट एड गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। त्यस्तै गरेर इमेज सम्बन्धी तपाईहरूलाई परेको समस्याहरू पनि राख्नुहोला, म समाधान गर्ने कोसिस गर्नेछु। र यदि मेरो युट्युब च्यानल IT रेग्मीमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते, बाई बाई।